अब चाहिँ I'm getting ready for new tika in Mama Ghar in Audenarde. Let's change the dress. Now I have this outfit. है अब के गर्छौँ त? सुरुवाल, कुर्ता, सुरुवालको यो भयो। अब टोपी है। नेपालको सान, नेपालको पहिचान, नेपालीहरूको पहिचान, सगरमाथा जस्तो उच्च शिर भएको आकृति दिने ढाकाको टोपी।
पहिला त रमाइलो हुन्थ्यो। टोपी लिएर आएको थिएन, टोपी बाहिर खोज्दा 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 त्यहाँ
नानुको दशैं आयो, नानुको नयाँ जाकेट, नानुको नयाँ जुत्ता है, कस्तो राम्रो है।
खै त मिल्दैन त, के भयो?
दशैं आयो भन, दशैं आयो भन, दशैं आयो भन न।
खाउला पिउला। खै जुत्ता खै लाउने ल
यहाँ चाहिँ लाउने रहेछ, ट्राई गर्नु।
स्याउ त्यहाँ आउँदैन
राखिदिन्छ न खाउनु यो खानु लागेछ बराबर।
नयाँ जुत्ता ल, दशैं
मेरुन चाहिन
तपाईँ त ओहो बल्ल तपाईँलाई दसैँ लागेको जस्तो छ।
आयो, दशैं दशैं।
टिटु चाहिन्छ एनके
हो नि।
लक्ष्मी बाहिर
हेर्नुहोस् यहाँ रातो निलो नेपालको झन्डा, ठ्याक्कै नेपालको झन्डा होइन, रातो र निलोको बोर्डर होइन,
अनि होइन, टोपीमा झन्डा छ।
झन्डा छ।
मामाले अर्डर गरेर बनाएको कि रेडिमेड?
के बा त्यसमा किनेको?
नेपाल, नेपाली कल्चर, नेपाली धर्म, नेपाली संस्कृति बचाउने अभियान विदेशमा पनि जारी छ गाइज। यहाँ चाहिँ टिका लगाउँदैछौँ हामी औदनार्दमा।
ए हामी एकपल्ट त्यो मरुपन हो कि सात पाकिस्तानी सबै गएको थियो हामी त्यसमा यो कुर्ता
अक्षतामा त अलिकति चिनी थप्नुपर्छ क्या। बाबाजी
दसैँ गाइज।
अलि
यसलाई अलिकति छ।
सानो यस्तो टिप्नलाई सजिलो होस् होइन।
जरा कस्तो राम्रो छ।
तपाईँहरूले नै ल्याएको।
ए त्यो ल्या
मेरोमा त जम्मै भएन नि।
सम्झोरा आयो नि
हो र हिजोमा आयो।
भयो, एक जरा भइहाल्छ।
भयो आज दसैँको दिन के फुल होइन, रमाइलो ठिक छ नि।
म त जुन बेला नि सेल्फी अन भइरहेको छु।
सुख होस्, शान्ति समृद्धि सबै होस् होइन।
टिभी नै नचल्ने भएछ।
संसारको कुराहरू चल्ने।
टिभी रिमोटै कता हरायो?
पर्दैन किन फुल बढेको भयो?
यो के गुलियो भयो क्या हो?
यो यता मिक्स के मान्छेले खाने।
अलि पानी धेरै भयो,
चाखेर हेर्नु न, चाखेर चिनी हाल्नु भएको छ
धेरै त गुलियो होला छ,
कान
गुलियो हालेछ, चिनी हालेछ, दही चामल खाने बाबुलाई दिएको खान्छु ज्वाइँलाई
गिलो गिलो भयो क्या। ठुलो हो नि त।
है,
हजुरले किन
टिका लाउनु लगाएको नि।
मेन कुरो स्वस्थ रहनु होइन, स्वस्थ रहनु मेन कुरो चाहिँ त्यो हो। टिका टिका भएको होइन।
टिभी एकछिन चला हुन्छ।
होइन, त्यो दसैँले मङ्गल
ए पेपर
झन्झन के भिडियोमा हाल्दाखेरि कपिराइट लाग्छ।
पेपर पेपर यहाँ पेपर
कपिराइट लाग्छ हो र। अनि त्यो पेपर ल्याऊ त।
फोटो खिचिछ न माइ,
अब तपाईँ त्यता फोटो खिच्नु, म यता भिडियो खिचिरहेको छु।
टिका सकिसक्यो ज्वाइँको।
फोटो त खिचिरहेको छु, एउटा त खिचिसके हो।
ए
पिठी फर्कियो कि यता।
उताबाट हुन्छ नि सर।
होइन, उ त्योबाट हुन्छ, ऊ त्यो कर्नरबाट क्या, सोफाको कर्नरबाट।
पिठीमा चाहिँ उहाँ यताबाट उहाँको पिठी देख्यो, यताबाट यहाँको उहाँको पिठी।
अब धेरै टिभी हेर्नुपर्ने भयो, त्यसै लाउनु ल मेरैबाट हेर्नुपर्ने।
यताबाट हुन्छ कि हेर्नु न, यता तपाईँले टिकै लगाएको मिलेन कि बुढो।
किन
ए अलिकति यस्तो गरेर बस्या भए हुन्थ्यो।
क्यामेरापट्टि हेर्ने होइन नि त, डिरेक्सन पो हेर्ने हो नि त।
नलाएर टिका लाउँ त
ल एकचोटि फोटोको लागि पनि यसो त्यो खिचास गर्नु होइन, खिचे लगाएको जस्तो गर्छ नि त एकचोटि।
फोटो खिचिहाल्छ नि अहिले।
हो त्यो फोटो क्लियर गर्नु अब अलिकति अनुहार त माइजूले यसो हेरे जस्तो सड्के कि। ल
मेरो राम्रो निक्लिन्छ।
कति के हो त्यो?
एक सेकेन्ड ठिक छ नि त, ह्याप्पी भएको छ, कति खुसी भएको छ। मान्छेहरूको खुसी एक्सप्रेस गर्ने तरिका त्यो पनि हुन्छ कि, कोही दौडिने, कोही उफ्रिने, कोही नाच्ने, कोही कराउने।
त्यही त एटेन्सन चाहिएको छ।
दिदी आउनुहुन्छ, कोठा सफा गरेर अहिले त्यो लिभिङको कोठा सब सफा गर्नु। अनि भन्नुहोस् है सबैजनालाई, मैले सफा भन्नु पर्ने
ल त्यो बस।
भन्नु परेन ल मैले राखिदिनु।
बस्नु बस्नु, हामी म पनि लगाइदिन्छु, मैले पनि
ए माथि ल्याउनु पर्ने।
ए
लगाइदिन्छु अनि सकिन्छ ल।
स्कुलमा।
त्यसो भए चाहिँ सकिन्छ।
हो र देउता।
जमरा
Oh.
यताबाट चाहिँ ऊ नै गर्नु कि
हजुरको त बाजु दसैँ सिजन लगाइदियो अनि मामाले नि भन्नु।
हजुर के भन्नुभयो?
ज्वाइँलाई त मामाले के अरे ठुलो मान्छेले बाजे सिजन लगाइदियो।
हो र
यो अब दशैँमा के हो नि
यसपालि त राजगाउँहरू नेपाल गयो है।
त्यही हो।
Daddy, के छ?
हजुर, त्यो आम्बो हो कि स्ट्रबेरी हो? त्यो आम्बो हो।
भन्नुहोस्।
यहाँ डेटमा लेखेको छ
स्ट्रबेरी पनि जुङ्गा आएछ,
अनि
कस्तो
स्ट्रबेरी पनि जुङ्गा आएछ पछाडि भनेर नानीको त्यो यता स्ट्रबेरी बनाएको पुरा जुङ्गा मुख आँखा बनाएर।
फ्युचरमा चाहिँ यसरी अब टिका लाउँदाखेरि त्यो गिफ्ट दिँदाखेरि होइन, अनि स्रफ पनि दिनु पऱ्यो बुझ्नु।
के
स्रफ के स्रफ, लुगा धुने स्रफ मजाले मजाले चढाउँदा के के खस्छ नि त्यो लुगामा, यहाँ यहाँ चल्ने।
ऊ म चाहिँ यहाँ टिका लगाएर बिर्सिन्छ तर के अरे म त्यही भएर अस्ति चढाउन नि। अस्ति गणेश दाइकोमा चाहिँ एक मान चढाइदियो, यहाँभित्र छिरेर सिसी मारेर हुन्छ।
ए
स्याम्पू पनि दिनुहोस् भने त्यसो त होइन, मैले लुगा मात्र भने त्यो चाहिँ स्याम्पू पनि दिनुहोस्, बनाउनु पर्छ।
अनि टिका लाउन आउने मान्छेलाई कार्पेट लाउनु
कुन चाहिँ ठाउँ हो मेरो?
माथिबाट नम्बरबाट
तिमीहरूले गर्दा त हो नि भनेर।
ल ज्वाइँ साहब,
50 एक नम्बर।
तपाईँको कपाल भएछ। यति ठुलो मामाले टिका लगाइदिनु भयो कि अरूलाई टिका लगाउनु
दुई हातले दुई हातले मजाले लगाइदिनु हुँदो रहेछ।
मलाई हिजो उसमा घलेकोमा देखेको महिलाहरूले यहाँ यहाँ टिका लगाएको छ नेपालमा।
होइन लाउने नै हो रे भन्थे।
पञ्चायतदेखि अर्को पञ्चायतसम्म
बाङ्गो।
होइन, एउटा सिधा हेऱ्यो कि यहाँनिर के म त चित्ते यहाँ टिका
ए
सुरुमा यता, सुरुमा यता
हात लाउँछ नि यहाँ के।
ए पहिले यस्तो चिटुप्प बस्यो होला भनेर।
अनि के यो बाङ्गो टिका लाउनु किन सिधा नजाने र भनेको होइन, बाङ्गोलाई भाग्यमानी हुन्छ अरे क्या।
ए जानी जानी बाङ्गो त्यो कहिले
त्यो चाहिँ भन्छ
यो जसले लगाइदियो भइहाल्यो बाङ्गो त।
काहीँ
जानी जानी त होइन होइन, तर मान्छेले लगाइदिँदाखेरि बाङ्गो लगाइदियो भने चाहिँ भाग्यमानी हुन्छ अरे, राम्रो
झुकिएर लागेको
बाई मिस्टेक भाग्य
हुन्छ अरे भन्दो रहेछ।
बाई मिस्टेक।
त्यसको नि यहाँ बसिया हुन्छ बिहानदेखि यस्तो गर्छ।
अब कन्ट्याक्टबाट सुरु गर्नुपर्छ
अनि त्यो जानी जानी बाङ्गो लागेको
भाग्यमानी बनाउनलाई
भाग्यमानी भन्नु कि
ल एप्पल खानुहोस्, आफैले काटेर ल
ल एप्पल एप्पल भन्नुहुन्थ्यो, ल एप्पल होइन
एप्पल एप्पल
बसेर लगाइदिन्छ नि बस्यो।
बस्ने है।
बसेर आरामले।
भाउ भाउ बजिरहेको कि
ए नबसेर।
माइजूले त झ्याप झ्याप भन्नुहुन्छ, म त्यस्तै गर्न सक्छु नि।
के गर्दा त गइहाल्छ। मैले कति हाल्छ नि हेर्नु बसिरहेको छ त्यति। नभए अझै जाने ल जाने कि नजाने?
तपाईँले सिकिहाल्नु भने करक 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 गरेर
हजुरले नि गर्छ हो त के हो हजुर?
है
मैले भिडियो खिच्ने ध्यान दिएन।
जोइ साहब हजुरलाई त अछिताले जाने कि यहीँबाट हान्नु पर्यो।
टोपी अलिक माथि लाउने
तपाईँले भने जस्तै
टोपी माथि
ठाउँ चाहियो होइन, जमिन स्पट
चाहियो नि त।
चाहियो।
अलि अक्षता चाहिँ चेपचेप लाग्ने
त्यो तिहारमा गएर पक्रिन्छ।
त्यो हो।
मह हाल्नुपर्ने क्या,
सुक्छ अनि च्याट अनि त्यसपछि ट्याप्प हुन्छ।
होस्,
लागिसक्यो रोग पनि ठिक होस्,
अलिक पछाडि आइज न, कुहिनो आयो कि।
ठिक होस्, रोग अगाडि नबढोस्,
अगाडि नबढे भइहाल्छ, लागिसक्यो त के ठिक हुन्थ्यो र।
नबढोस् होइन, नबढोस्, अगाडि चाहिँ के हुन्छ त्यही त, त्यही त।
के थाहा रिभर्स पनि हुनसक्छ नि त।
हुन त हुन्छ अरे, डक्टरले राम्रो औषध लाउनु गर्छ क्या, थाहा छ डक्टरले मिल्छ अरे त्यस्तो। तर औषधि ऊ हनुमानको औषधि बोकेर हुनाले नि फेरि ठिक भएछ हुन्छ र त्यस्तो गर्छ भनेर।
मामाले त खेती नै गर्नु लाग्छ अरे, पुरा धान रोप्नु लाग्छ अरे पुरा के टक्क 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 निधार थाहा
होइन,
टिका लाउनु त्यसरी हो नि त।
हुन्छ कि
धान रोपे आउनु तिनचोटि लाउनु कति ठाउँ पर्छ के अल्छी
आशीर्वाद दिन दिएछ न हजुरले, के मामालाई डिस्टर्ब गर्यो।
के छैन, मनभित्रबाट आइहाल्छ नि, त्यो भन्नै पर्दैन।
त्यही त, त्यही हो।
त्यही होइन त।
त्यही हो, त्यही हो।
पुरा गुनासो गरेको भिडियो
यति बेला त जे भने गाली गाली त्यो बेला त हस् हो भन्नु बस्नुपर्ने कन्डिसन।
त्यही त।
वर्षमा एकचोटि यस्तो दिन पनि आउँछ कि चुप्प लगाएर बसी ज्ञानी ज्ञानी भएर
होइन, मान्छेले दासको आशिष होइन। के हो, खबर गर्नु
सुनिहाल्यो तपाईँले के के भन्नुहुन्छ, कहाँ कहाँसम्म आउँदो रहेछ भनेर मात्र
त्यति हो।
हजुरको पालामा हजुर बोल्नै दिइसक्नु
आइरहेछ फोटो।
आइरहेछ, धेरै नखिच्नु, खल्याक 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 गरेछ। गतिको अलि राम्रो राम्रो दुई चारवटा क्याप्चर गर्नु, राम्रो राम्रो के ट्याक्क ट्याक्क। कस्तो कलर कन्ट्रास्ट दामी आएको है त्यो निलो रातो।
सबैको एउटै राम्रो हुने क्या,
कलरफुल दशैं होइन,
स्याउ पनि एउटा दियो, टाउकोमा लगाइदिएको हुन्थ्यो।
कलरफुल दशैं
सानै हो नि त।
के के छ
अब दसैँमा अब
ज्वाइँलाई जमरा दिनु भएन?
त्यो जमरा म बिर्सिन्छु काममै राख्नु
ए कानमै राख्दै हुन्छ, कानमा च्याप्प लगाएर सिकाइदिन्छ।
राम्रो जोडिहाल्छ, जोडिहाल्छ सबै।
चटक्क पारेर देख्छ, अलिक मिलेन भने होइन।
ल धन्यवाद, धन्यवाद।
ल बल्ल फेरि कतिचोटि ढोकै खाने हो।
होइन के भनेर होइन, त्यही
सम्मान हो नि होइन,
हो त नि, त्यही त।
त।
आजको राशिमा लेखाइदियो होला नि त सम्मान बन्ने भनेर।
हजुरलाई त झ्याप झ्याप दिनु पऱ्यो
तयार छु म।
युद्धको लागि।
जतिको राम्रो कलर कन्ट्रास्ट दुईवटा कलेजीको बिचमा निलो कि।
राम्रो देखिरहेको।
टिका लाउँछौ?
हब्बी बाबुले फोन गरे होला।
तल पोल्ला
अब फोटो खिच्ने बेलामा
उहाँको काम लागिसक्यो।
एकैछिन अहिले फेरि लाग्यो जस्तो गर्छ।
के भयो भन् त? हो र, ल म आएँ
गराउनु न त।
के भयो भन्दैछ?
फेरि लाग्यो जस्तो गर्छ मान्छे फोटो टिका ऊ नै फोटो खिच्नै पाइनँ।
हो र,
लगाएको जस्तो गरे हुन्छ।
यहाँ खामदिनला जस्तो गरे पनि हुन्छ नि त, ठिकै लगाएको हो नि त्यो पनि होइन।
हस्, धन्यवाद, धन्यवाद।
यता दुइटै कानमा हाल्नु पर्ला नि त।
हुन्छ हुन्छ, जय होस्।
बसेछ न, किन उठ्यो हो?
के
के हो?
किन ए तिम्रो ए पाइ
के साह्रो हतार हो?
यो हो नि त रमाइलो।
त्यही हो नि है।
मामा हिँड्नु भएको म सर्टकट लगाएको छु।
ट्रेनै छुट्ला।
मामा हिँड्नुभयो याद त्यो भयो कि दिमागमा त्यो
मामा नभएपछि त उनी नहुने हो।
त्यही भने
मेरो मलाई हो सबै म
मिठो छ।
सोचेको मनले चिताएको सबै पुगोस् होइन, रोग व्याध नलागोस्।
खान्छु है। अब मलाई मनपर्छ त्यो, मलाई कस्तो मिठो लाग्छ,
अब त अरूभन्दा नि रोग व्याध चाहिँ नलागोस्।
त्यही हो।
मलाई त कस्तो मिठो लाग्छ नि त,
ब्याट्री 15%मा भएर
मलाई त मिठो लाग्छ त।
उठ्नु उठ्नु
पोल सबै छ नि, नभएको कहाँ छ सबै हो। उसको लुगाको आथा भाथा ल
सबैलाई एकैचोटि गरिदियो हुन्थ्यो नि त।
त्यही गर्ने हो।
उठ्नु अन्त तिनवटा एकैचोटि
यो हो नि त तरिका। ल झ्याम सजाउनु
के गर्ने रे, के लुकाएर लैजाउँ
कहाँ भयो नि
यसको कपाल बाक्लो कपाल भएर सहिलो
के हो देखा त, देखा
बाक्लो कपाल भएर जहाँ राख्यो नि अड्किन्छ उसको त। सिजनको सिल्की छ, चिप्लिन्छ।
खै के गर्ने,
के भयो नानी?
तिमी मेरो बेस्टी होइन?
स्वस्थ रहनु, धेरै पढ्नु, राम्रो मान्छे बन्नु,
काम खोजेको राम्रो
खै यता सोध न।
ठुलो मान्छे बन्नु, धेरै धन सम्पत्ति आर्जन गर्नु,
सिजन चुप बस एकछिन, चुप बस।
सब राम्रो होस्, मनले चिताएको सब पुगोस्।
के हो डान्स सिकाएको स्कुलमा?
सबै झऱ्यो नि।
ठुला भइसक्यो है।
म यतापट्टि गिलोपट्टिबाट भन्दा अलिक साह्रो पट्टिबाट निकाल्नु पऱ्यो।
जेठो माइलो कान्छी बिहाको लागि
त्यो बिचमा ठ्याक्कै हुन्छ मामा।
हजुर
ऊ यहाँनिर के, यहाँनिरको ठिक्क लास। यहाँ गिलो भयो, यता साह्रो भयो थियो नि।
त्यहाँनिर
हाल्छ अहिले।
खतरा ठुल्ठुला भइसक्यो है।
यत्रो यत्रो थियो सानो कान्छी
ल
बुढा भयो नि अब।
कहाँको बुढो बिहा गरेको छैन
उसको त बिहे, ऊ जेठोको त अब त पालो उसकै होला।
अब गर्नु,
अब कहिले गर्ने बाबु बिहे?
खै
खै भन्छ।
अब यो उसको पढाइ सकोस् अनि काम पाउँछ नि गर्नु। कहाँ फेरि बुहारी पाल्नु पर्छ।
त्यो कहाँ छ खोइसम्म त आइपुग्यो नि त। पहिला थाहा छैन भन्थ्यो है, होइन?
कपाल कपाल एउटा हातले यस्तो गरेर कान्छी माथि हो।
पहिला थाहा छैन भनेर कराउँथ्यो, अहिले त खै भनेपछि त कति के सुमधुर सुमधुर आवाजमा खै
पोजिटिभ हुन लागिसक्यो, बेला भयो अब भन्ने भयो।
अर्को छ।
खै मैले त भने हो, भर्खर मान्छे बुझ्दैनन् भने जस्तो गरेर खै
28 29 गर्नै पर्छ।
कतिको बाबु? 25?
ममा, हामीको प्लान
हो।
अझ 3 वर्ष कुर्नुपर्छ मनमा भने क्या उसको कुरा मैले सुने।
किन हालेको?
फ्रिडम अब 3 वर्षमा छैन, त्यो बुझो कुरो।
कुना हामीको यो अनि यो।
सबै हो। त्यो ज्याकेट लगाएर चाहिँ
गरेको होइन ल
एकछिन भयो देखाएको, एकछिनपछि
जाडो भएको छ है।
त्यो बोल्ने मलाई दिने हो कि ज्याकेट अहिले?
नानी अब त्यो फोहोर रातो टिका लाग्छ, अब टिका लाउनुपर्छ, तिम्रो फोहोर हुन्छ नानी, रोज रोज
मलाई मन पऱ्यो नि त, मलाई कस्तो राम्रो लाग्यो,
गर्ल्सलाई
हुन्छ। अब
मलाई नि हुन्छ, मलाई ठिक्क हुन्छ।
सिजन कपाल माथि लैजा एउटा हातले।
कपाल माथि
अर्को थप, अर्को थप।
कपाल बिचमा सिउँदो पारेको थियो के पार्नु त, अब बसेन उसको।
पार्यो अहिले।
जुत्ता पनि कस्तो राम्रो रहेछ, खै किने?
धेरै मम्माको सम्पत्ति तिमी हो के अरे
अबुई डरायो, अबुई आज डराएन अब।
के अरे ड्याडीको
यसरी हेरेर फोटो खिच्नुलाई तिनजना ल।
हिजोदेखि डरै लाग्यो।
नेपालको हुरी यता आइपुगेको जस्तो छ। मेरोमा त
हुरी उता चलाएछ, यिनीहरूले यहाँ
यिनीहरू हुन्डरी छन्, हुन्डरी।
कति फोहोर भएको छ बाहिर।
तिम्रो त टाउको सबै खस्ने रहेछ बा।
धेरै दिमाग भएको मान्छेले चाहिँ कपाल खोजिन्छ नि चाँडै।
तिनीहरूसँग बसेर फोटो खिच्नुपर्छ, हामी फोटै खिच्दैन। तिनीहरू छोराहरूसँग फोटै खिच्दैन।
अस्ति दसैँमा पनि ढिलो आयो क्या हो है।
हिजो त सबजना घर बसेको कि सबको छुट्टी रहेछ।
त्योभन्दा अघिल्लो दिन पनि छुट्टी, त्यही दिन मात्रै स्कुल फेरि कि।
के हो?
नजुरेपछि त्यस्तो हुन्छ।
तिहारमा पनि त्यही हो केटाहरू।
कहिले हो तिहार?
सोमबारै पर्छ, ए बिहिबारै पर्छ।
बिहिबारै।
बिहिबार थर्सडे।
छुट्टी हुन्छ। काम हेर त हुँदैन। ए बिहिबार काम हुन्छ यिनीहरूको। पढाइ हुन्छ।
सधैँ त्यही हो, रुटिन त्यही हो।
कसरी मिलाउने हो यो?
के तिहार सार्नु पऱ्यो कि त स्कुल सार्नु पऱ्यो?
कि टिका सार्नु पर्यो कि तिहार सार्नु पर्यो कि स्कुल सार्नु पर्यो?
मिल्छ,
बिरामी भएर बस्नु भएन त्यो दिन त।
डक्टरको त्यो नभइकन।
मिल्दैन।
डक्टरको दिउँला नि।
अहिले गेविनको पनि हुन्न रहेछ, डक्टरको ब्रिफै चाहिने रहेछ।
सिजनको त
पाँचवटासम्म मिल्छ।
मिल्छ उसले त मैले त
पाँचवटासम्म मिल्छ माइजू।
तिनवटासम्म पाउँछ।
सिजन उता
कपाल कपाल अलिक ठाडो।
अब ज्ञानी बन, ठुलो बन, अब त बुझ्नै भइसक्यो नि सिजन त। मुखमा डन्डीफोर आउन लागिसक्यो।
आइसक्यो, कोट्याउन थालिसके।
अनि अब त ह्यान्डसम ह्यान्डसम हुँदैछ।
अहिले 24 आयो, अब 5 आउँछ, 6 आउँछ, अनि त्यसपछि त कपाल झर्न थाल्छ अरे।
त्यसपछि बिहा गर्छ।
मिस अलिक बुढो हुन्छ, फर्स्ट मिस सिजन अलिक यङ अनि मिस मिडिल अनि एकैचोटि एउटै बिहा गरिदिने।
तिमीहरू तिनजना यता हेर त एकचोटि।
त्यो मुख पनि नबिगारेर
मलाई टिका लगाइदिनु न।
सिजन राम्रोसँग हेर्न।
नानीहरूलाई त हामी लगाइदिन्छौँ नि।
म त तर्साउँदै देखाएको।
नानीलाई त
तिमीलाई हामी लगाइदिने हो नि।
अहिले लगाइदिनु दिदीले।
मान्छे फोटो खिच्यो नि त अनि स्पेसल यही बेला चाहिँ के छैन खिच्दिनँ भनेर राखिदिएर क्या। सब डिलिट हानिदिनुहुन्छ मान्छेले बेकारमा। हेरे अब हाम्रो पनि तिमीले गर्दा।
फेरि फुटेर
ढोक्छु सधैँ सधैँ।
सधैँ लाउने।
खाली निधार के बस्ने।
ढोग त अस्तिका दिन धोइसक्यो नि, अब कति
अरू बेलामा ढोकै ढोक्दैन।
टिकाको दिनमा र के अरे तिजमा मात्रै ढोक्ने हो।
टिकै खसिसक्यो, घोप्टो परेपछि ढ्वाम्मै।
यो दन्दर त खाएन, एक महिनापछि।
यस्तो सुक्न लागेको खै त टाँस्दिनु।
यो दन्दर त खाएन।
टिका ढप्ल्याक्कै खस्या के।
गिलो छ एकछिन त्यो सुकुन्जेलसम्म।
म लगाइदिउँ तपाईँलाई, तपाईँको निधार खाली छ नि त।
लगाइदिन्छु नि टिका फोटो खिच्नलाई।
बुढालाई टिको लगाइदिन्छु भन्नु।
म फोटो खिच्दिनँ नि त।
फोटो त हाल्दैन। दसैँको टिको त वास्तवमा बुढाबुढी एकअर्कालाई लगाउने हो नि त। हाम्रो चलन
बुढीले? अस्ति त नानीले लगाइदियो नि।
अस्ति त नानीले। ल।
जमराले लगाइदिएछ नि त।
ल, उचाल्ने जति सबै उचाल्नु होइन, उचाल्न सके जति।
ल ल।
अब नानीहरू लगाइदिनु।
आऊ आऊ आऊ, जानु, गेमीलाई पठाइदिनु जानु। अँ ल बस।
फोटो नै हुँदैन क्या।
अलि जुम गरेर खिच्नु न, पछाडिका भाँडाकुँडा नआयो भने मान्छे
त्यही हो
कस्तो रहेछ, कसरी बसिया रहेछन् भन्ने हुन्छ।
ल सुरु भयो।
तिमीले खान्छ तिमीसँग
एक ठाउँमा युज गरेर भइहाल्यो नि त। ए दुईजना कति ज्ञानी भएर बसेको। ल नानी लाउ के लगाएको टिका है। अहिले के हो, के गर्यो हामी?
ठिक छ।
यो के हो को?
टिका लाउन ला
दशैं। दशैं
The
दशैं
फेस्ता
Face.
फेस्ता
Face.
यो यसो गर, यसो गर, माथि राखे।
समातिराख्यो हुन्छ।
ल भाइ त भाइलाई त्यही भन्नु एकदम ज्ञानी छ है,
सानोदेखि त्यस्तो थिएन त।
गुड बोय हो भाइ जहिले पनि।
म भोग लगाएर खानपिन हालौँ।
हुन्छ हुन्छ, खानु अब एकछिन रेस्ट गर्दा पनि जान्छ होला।
तिनीहरू कतिखेर आउने त्यो मिलन भाइहरू?
ल
6-7 बजी किन भने त?
ल गुनुलाई
आउनु। मिलनको नम्बर छ मसँग, मिलनको मसँग छ। लिनु भान्जी फोटो खिचिदिनु यो।
Mama.
एकछिन म खाना जतै गर्छु त्यही गर्छु।
Mama.
हजुर
Mama.
हजुर के भयो?
Mama.
हजुर
मैले टिका लगाएर ए
Ko Milan?
अस्ति तैँले कस्तो बेबी खेलाउँदै थिइस्?
ओ ल
होइ कस्तो
thank you. ल तिमीलाई
बजी आइदिनु भने त कसले? बाबाले।
भाइ त कस्तो ज्ञानी छ होइन, धेरै ज्ञानी गर्ने।
त्यो छेकिँदा ढाड आयो।
झऱ्यो त के हो?
फोन आयो, उठाउनु उठाउनु। कसको कसको हो? ए हेलो दर्शन, खै त तपाईँहरू कतिखेर आउने हो? ए दाइलाई मैले तपाईँलाई 5-6 बजी दाइ पकाउन खानिदिनु
स्पागेटी लगायो भाइले। पख है, अलि धेर लगाइदिन्छ।
दाइले त 7-8 बजी लगाइछु। बरु खानपिन गरेर बस्नु पाइन्छ नि होइन?
तिमीले आउनुपर्छ।
अहिले ज्वाइँ साहबहरूलाई भात हाल्ने होला नि, भुजा खानिन्छ होला नि भात,
हुन्छ, जे पनि खान्छ।
जे भए पनि भन्नाले
जेरी पुरी
जेरी जलेबी।
तिमी नि स्पागेटी लगाउने हो? स्पागेटी लगाउने हो?
के भान्जी के गर्ने, कसरी दिउँ त खाना? हेर्नु त कसरी बनाएर दिने हो, कसरी गर्ने हो? भात पनि पाकेछ।
त्यो जसरी दिए नि हुन्छ, अहिले अलिअलि केही खानेकुरा
ल ल
ल एकैछिन बस्नु न, फेरि मैले फेरि भिडियो खिच्नु।
आऊ ल म भिडियो किन
बस्यो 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 बस्यो, एकैछिन बस्यो, मैले यहीँबाट खिचिदिन्छु।
एकछिन बस्नु।
भिडियो खिच्नको
भिडियो फोटो दुइटै हुन्छ। ल ल
त्यसको त बाटो छ। हरू खाऊँ अहिले, एक एउटा सेल र अचारहरू खाऊँ, अनि अलिकति खाना खाउँला।
जाने बेला अनि खाना खाएर जाउँला कि हामी चाहिँ।
त्यो त त्यही पेटमा हाले नि हुन्छ हो।
गर्नुपर्छ है। अब टिका आउँछ है।
सबलाई पुरै पूजा गरेपछि।
अप्ठ्यारो भयो, उता साइडमा राखेर त्यसलाई।
है हस् भनौँ न।
अनि अहिले पछि है।
चिप्लो चिप्लो।
त्यसो त्यो तरकारीको के बताउनु?
होइन
टिका लगाइदिन्छ
नानी माथि हेर, ल यता हेर त।
यहाँ हात कस्तो मजाले देखायो क्या,
बच्चैदेखि गर्थ्यो उनीहरू दुवैजना त्यसै गर्छ।
दाइले बिहे गरे, बहिनी दाइले बिहे गरे, दाइले हट्नु हो। उसलाई पनि चाहिने होला। नानीको पनि अब यसमा रीति आयो है, अपकमिङ है।
अझै नि एकपल्ट टक्क बसेपछि नि फोटो खिचिदिन्छ दुईजना।
अनि पछि दिउँसो लाउनु पाइन्छ नि।
टिका लाउनु बाँकी छ।
है।
भान्जी तल आइस छ, अनि ड्रिङ्क्सको व्यवस्था कसलाई फुर्सद छ गरौँ है।
हजुर। नामहरू
खै के भन्नु,
ल म लगाइदिन्छु ल हजुर
एकछिन खिच्दै गर्नु न, सँगै बस्नु, फोटो खिच्दा बस्नु फेरि।
हजुर राम्रो खिचिदिन्छु ल, म खिचिदिन्छु
कालो आउँछ है,
त्यताबाट हुँदैन,
यहीँबाट खिचिन्छ।
दुईजना ज्ञानी भएर बस्छ।
ए यिनीहरू त
यिनीहरू आउँछ भाइ बहिनीलाई। कति धेरै स्पाकी दिनुभयो तिमीहरू दुईजनाको त आज।
त्यो भान्जीले ल्याएको बोडी ठिक छ नि?
ठिक छ होला, मैले त त्यो हिजोसम्म हामीले खाइरहेको फ्रिजमै राखेको हो। हेर एकपल्ट म यहाँ फोटो खिचिहाल्छु एउटा बोडीहरूको तताएर के खानु।
अन्त तल खायो भने
त्यही बोडी अचारहरू हाल्छ नि।
म तिमीहरूको फोटो खिचिदिन्छु दुईजनाको, अनि गइहाल्छु।
एक एक मुठी यो पनि खानु पर्यो कि।
हुन्छ।
खसीको मासु केटाहरू खान्छन् नि?
खाँदैनन्।
खाँदैन?
त्यो खाँदैन।
ओहो, अनि के यिनीहरू के खान्छन् त? ल हामी छिटाइ।
ल यिनीहरूको फोटो खिचेर जान्छ नि।
भाइ बहिनीहरू आऊ आऊ, ह्याप्पी
केटाहरू के खान्छन् त भान्जी?
खै ए सोधौँ त।
दसैँ।
उता उता
तलबाट ल्याएर बनाइदिनु पऱ्यो नि त त्यसो भए।
भयो होला।
ससेजहरू।
ल बाबुले खिचिन्छ अब।
ल
खै के भएको छैन नि, केही भएको छैन।
तताएर तताउनु
सँगै
टिका लगाइदियो।
पहिला गरममा राखेर
पहिला पहिला
अब पहिला लगाइदिनु हुन्छ, सिधै सिधै लगाइदिन्छ।
अलिकति। मैले फेरि यो पालि चाहिँ आलुको अचार बनाएर गुन्द्रुक भटमासको बनाएको।
ए भइहाल्यो नि मैले।
त्यो भिन्डी त अहिले नहाल्दैन, अहिले नहाल्ने हो, तताएको मात्रै पछि।
ल नि यो राख्दै भयो
आलु र भिन्डी र करेला र
यो बोडीहरू चाहिँ यिनीहरू खाने क्या,
तताउनु पर्छ पुग्छ त्यति।
अलिकति त्यो राख्दै अलिकति
कहाँ राख्ने फ्रिजमा? केटाहरू के खान्छन् त तल गएर हेरेर आऊ भन्नु ल,
त्यो दिनु पर्दैन, स्याउ नदिनु हुन्छ।
जे खाने हो त्यो लिएर आऊ।
ल सिधै टिका लगाइदियो हुन्छ।
त्यो तातो गर्ने तिमीलाई अचार चाखेको छ कि तिम्रो पाएको बनाएको के भएको नि हिजै राखेको फ्रिजमा। खै ठुलो नाना अनि सेल उयो आलुहरू खाइ हुँदैन नि,
के भएको
भइहाल्छ त।
हजुर।
हजुर यिनीहरूलाई ठुलो नाना एउटा सेल यो आलु त्यही राखेको नि मासु।
ए यो नि होइन,
खै आऊ आऊ, म हालिदिन्छु आऊ।
अनि मासु चाहिँ चिकन छैन है, त्यसो भए त्यो ससेज बनाइदिनु मलाई नभए।
चिकन मैले बनाएको छैन, ससेज तलबाट ल्याएर बनाइदिनु पऱ्यो नि त।
कुन ससेज खान्छ?
त्यो ऊ ससेजहरू खसीको मासु नखाने?
त्यसलाई एकछिन हात धोएपछि दिन्छु।
खाँदैन यिनीहरू।
पहिला उसलाई दिनु,
ल ल
खानु पऱ्यो नि त।
पछि दिनुहुन्छ।
काउली खान्छ त? काउली छ त्यहाँ, काउली छ, काउली छ मैले
गुन्डा लगाइदियो।
ल म अहिले तलबाट ल्याएर बनाइदिन्छु रोक।
ससेज तैँले बनाइदिनु ल। अहिले त्यो काउली मैले लिएर काउली खान्छु नि, भइहाल्यो, छिटै भयो, काउली ल्याएको थिएँ कि।
बस।
रियालाई आइटामा लगाइदिएर
ल त्यो लाग्यो।
यहाँ बदामको पिरो अचार नि बनाएको छु
अनि हात धोएर अनि दिन्छु।
यसलाई त पिरो नखाएको है, पिरो खानु नखाएको चिकन
त के हो पछि
दुई हातले लगाइदेऊ न।
बहिनीलाई त्यहाँ उसलाई दियो ल, गेमलाई दियो, पैसा दियो।
ए अलिकति अलिकति मिठो हुन्छ चिउरा
गुड गुड बोय।
बस बस, यो पिरो गरम पनि हात गरमको अचार पनि छ है खाने। ल म महिनालाई तलबाट खुलेर आउँछु कि ल्याउनु मिल्छ। तपाईँहरूलाई प्लेट पुग्यो? यो खसी 1 2 3 4वटा त भइहाल्छ। यिनीहरू के खान्छन् हेर्नु, म यिनीहरूलाई तलको बाट लिएर आउँछु।
哎，你妹妹哦。
ल दाजुभाइसँगै बस्छ तिनजना, ऊ बाबुहरू छ। यहाँ एकचोटि यहाँ आएर बस बाबु।
ल तिमीहरू यसरी सबैसँग यहीँ बसेर बस्यो त, बस्यो त्यहीँ कान्छु, त्यहाँ बसेर सबैजना।
हेरे यहाँ बस।
नेसु त्यहाँ पछाडि दिनुहुन्छ, नेसु हो त्यहाँ उठ्दिनु ल।
दामी। Happy Dashain, happy Dashain, happy Dashain, happy Dashain.
भयो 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 ल।
आन्टी चिउरा खान्छ नै?
यिनीहरूले भातसँग चाहिँ के खान्छन्?
खान्छ।
पछि
अहिले यो खाएर बरु भातसँग चाहिँ त्यो दियो हुन्छ होला।
अर्को ससेज पनि छ।
पाउली बरु भाषण दिनुपर्ने रहेछ, भइहाल्यो।
केही हुन्न मान्छे।
दसैँ आयो, दसैँ दसैँ गाइस, ल दसैँ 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 दसैँ, happy Dashain.
धन्यवाद धन्यवाद धन्यवाद।
Happy Dashain, happy Dashain guys, happy Dashain, happy Dashain, happy Dashain, happy Dashain. Love you, love Nepal. Jai Nepal, Jai Nepal, Jai Nepal, Jai Nepal, Jai Genjiz, Jai Nepal.
अघि त ग्लासमै यो भयो।
ए ताली
नेपाली डान्सिङ सङ।
जाली रुमाल फुल भरेको छैन।
होइन पिरातीमा भएन हे रे हे बरे
ल ताली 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 ताली।
निधारको झर आउनु न भनेको भिडियो त स्ट्यान्डमा राख्नु न।
अरे तो पार्टी शुरू हुई है, पार्टी शुरू हुई है। बाद में ना कहना कुछ भी, पहले ही दे दूं वार्निंग। पार्टी चलेगी till 6 in the morning। जी भर के नाच ले बेबी, नाच नाच के तोड़ दे सैंडल। आंटी पुलिस बुला लेगी तो यार तेरा कर लेगा हैंडल। चला चले मैं जारी जिसको अपनी जान प्यारी, चुपचाप वो फ्लोर पे आए, फ्लोर पे आके नाचे गाए, नखरे बखरे ना दिखाए, शर्म को कर दे बाय बाय। माइकल जैक्सन वाले दो तीन एक्शन करके दिखाए। पार्टी करनी है, पार्टी करेंगे, के दिखाए जिसकी बम में है। अरे अभी तो पार्टी शुरू हुई है, अरे अभी तो पार्टी शुरू हुई है, अरे अभी तो पार्टी शुरू हुई है।
लड़कों के दिल में तू आग लगा के तेरी फायर। नखरे से करे तो करे जो बताए हमें झूठी लायर।
अब यहाँ ल अब रमाइलो कुरा गरौँ, त्यसपछि हो है।
11 बजे पछि अनि फेरि त्यो दाइसँग बस्दा अनि अस्ति हामी आउँदा कति बजेको थियो? 3:30 बजे थियो। आमै बिहान दसैँमा? दसैँमा होइन, तपाईँले कुन दिन तपाईँ जाँदै हुनुहुन्थ्यो? तिजमा होइन, अष्टमीको दिन तपाईँ कहाँ बसमा जाने भन्दै हुनुहुन्थ्यो नि? अष्टमी होइन,
दोरी।
छोटै छोटो।
अब नकोट्याउ हस्।
अघि उहाँले के भन्नु नि दानको बारे के अरे?
मैले चाहिँ ऋतुहरू हो, ऋतुहरूमा तिमी
के
के भयो?
फेरि मारे क्या हो?
ल।
ऋतुहरूमा तिमी हरियाली वसन्त हौ, नदीहरूमा तिमी पवित्र गङ्गा हौ। ऋतुहरूमा तिमी हरियाली वसन्त हौ, नदीहरूमा तिमी पवित्र गङ्गा हौ। ऋतुहरूमा तिमी
निद्रा आयो।
निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् औँलाहरू। निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् औँलाहरू। पवित्र छन् तिम्रा लाजका गहना, पवित्र छन् तिम्रा लाजका गहना, तर कामले भिजेका छन् ओठहरू। हावाहरूमा तिमी शीतल पवन हौ। ऋतुहरूमा तिमी हरियाली वसन्त हौ। प्रकृतिले मलाई जन्म दिएकी तिम्रो सिउँदोमा सिन्दुर भर्न, प्रकृतिले मलाई जन्म दिएकी तिम्रो सिउँदोमा सिन्दुर भर्न, सरस्वतीले समाएकी, ए समाएकी तिम्रो सुन्दरताको कसले बयान गर्न। ऋतुहरू फुलहरूमा तिमी कोमल गुलाब हौ, नदीहरूमा तिमी पवित्र गङ्गा हौ।
निद्रा आयो? ल बेडमा हिँड, बेडमा। बेडमा जाने हो? ल रमाइलो लागेको। कति बजी 10 बजी?
9:45 भयो।
अब 15 मिनटमा
अघि नानीको बाबु के भन्नु
अहिले
जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा फिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा फिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो।
मनमा पिर्त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। दुःख तिम्रा सबैले सुख दिन्छु भनेकै थिएँ, बुझ्ने कुरा नबुझेपछि मनमा कुरा नलिएपछि दुःख तिम्रा सबैले, दुःख तिम्रा सबैले सुख दिन्छु भनेकै थिएँ।
Hello, hello. Happy Dashain 2082 to all Nepalese people living outside our country. And this song is dedicated to those who dedicated their life for better nations and prosper Nepal. Jai Nepal. This typical music represents the morning. Good morning. Good morning, Nepal. Wake up. This is the moment.
गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा। गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा। गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा।
जसरी गुलाब फुलेर एउटा जङ्गललाई सुशोभित गर्छ, त्यसरी नै नेपालमा नयाँ जीवन पलाउँदै गएको छ, दिशा पाएको छ। त्यो अब सफल हुनेछ केही दिनमा भन्ने आशाका साथ यो दसैँ मनाइरहेका छौँ।
माया बिरालो बिरालो भएरै माया बिरालो हो, बिरालो भएरै अब झुटो नभनेर
एउटै माला, नेपाली चाडपर्व र नेपाली गीत हो। त्यसैले यसमा मनोरञ्जन गरौँ। तिम्रो मुटुमा धड्केर बसेकै हो, तिम्रो मुटुमा धड्केर बसेकै हो, कतिखेर आएर बसेकै हो, तिम्रो मनमा कतिखेर आएर बसेकै हो। गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो, गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो, तिम्रो मनैमा,
बाहिर गार्डनमा छोड्यो।
लभ you Nepal. माया जहिले।
बेसरी हुरी लागेको भए कि
आगो नपोल्ने क्या त्यो हातमा।
त्यो आगो बाल्ने भन्ने त्यो कस्तो मजा आउँछ, आगो बालेर वरिपरि बस्छ है, चिसोमा त झन् मजा आउँछ भनेको झन् यस्तो हुरी हावा।
हावा चाहिँ धेरै लाग्यो।
हामीलाई झन् राम्रो लागेको।
शान्ति र साइकिल त पुरै उडाइदियो क्या।
त्यो बाहिर राखेको बोट त तिनचोटि ढलेछ।
यो सङ स्पेसल सङ हो प्रेम चरा र प्रेम चरीको लागि डेडिकेट गरिरहेको छौँ हामी।
चरा चरी चाहिँ को नि? चरा
मिठो।
रमाइलो कुरा गर, सपनाको कुरा गर, रमाइलो कुरा गर, सपनाको कुरा गर, सँगसँगै बिताएको सम्झनाको कुरा गर, सम्झनाको कुरा गर, दुःख छोड दुःखलाई त जिन्दगानी सधैँ छ, फेरि फेरि एकान्तमा रुनु त सधैँ छ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। आउन अँध्यारोमा जुनकिरी नाचे जस्तै, आउन अँध्यारोमा जुनकिरी नाचे जस्तै, बादलमा उडौँ हाम्रो सिमलको धुवाँ जस्तै, धन्यवाद धन्यवाद धन्यवाद। गाजलुकी ठुला ठुला आँखा तिर बनि बस्यो यो दिलैमा, कालो लामो परेली केश छालो पर्यो कालिलो मायामा। गाजलुकी ठुला ठुला आँखा तिम्रो बनि बस्यो यो दिलैमा। पातली त्यो मधुर ओठ स्वाद
होइन भनेको।
के बुझ्दैछ?
एउटा गीत चाहिँ दामी रेकर्ड गर्नै पर्ने भयो।
होइन, उहाँहरू भान्जी ज्वाइँ हो नि त, अनि टिका लगाउन आउनु भएको थियो कि, त्यो भएर उहाँहरूलाई चाहिँ टिका उहाँहरू त स्पेसल टिकै लगाउन आउनु भएको हो नि त। माइक बिचमा राख्नु पर्यो हजुर, मात्र ओभरटेक नगर्नु के।
कहाँ होला घर बार, कहाँ होला गाउँ, चिठी लेखी पठाउला है के हो तिम्रो नाउँ, चिठी लेखी पठाउला है के हो तिम्रो नाउँ, कहाँ होला घर बार, कहाँ होला गाउँ। हिमालुली पल्लोपट्टि छाछा गर्ने खोला, हिमालुली पल्लोपट्टि छाछा गर्ने खोला, हेरेर आएको गीतै राम्रो गाउन सक्दैनौँ हामी। पर्ला हो, पर्ला हो। काट्दै काट्दै र टिप्दै बिरायो बाजा रेशम, काट्दै र टिप्दै बिरायो बाजा रेशम, मुखको तालमा बज्दछ झम्केर हो रेशम, अल्लाहले ठिटी जिस्काउँछे मलाई रेशम, अल्लाहले ठिटी जिस्काउँछे मलाई रेशम, पिरती छाडी कहाँ जाने उम्केर हो रेशम, कहाँ जाने उम्केर हो रेशम, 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 रेशम। धन्यवाद, धन्यवाद। ओहो, नाच्दै नाच्दै र गाउँदै बिरायो, नाच्दै र गाउँदै बिरायो।
दाइ, म पुरै नाच्दा नाच्दै भित्रमा फुलेर आएको गीतै बन्द भयो।
गाह्रो छ है मलाई, गाह्रो छ है। दाइ, उतै उतै हिँड्न, उतै। भाउजू त सधैँ बसिरहेको नि, भाउजू त सधैँ बसिरहेको।
अब म पल्लो कोठामा बस्छु।
होइन, यो पनि उताउति यहाँ छ त, अर्को एउटा ठाउँ छ नि। होइन, हजुर त्यही झन् भर्खरै गीतै भर्खरै लप्पा आएको।
के हुन्छ?
यस्तो गीत गाएको सक्दैन। सुरले गइरहेको भाउजू अपेटी रेशम।
यो आलु चाहिँ भर्खर मैले नेपालमा त्यस्तो आलु खाइनँ है।
यो हामी रातो आलु किन्छौँ कि अब सेतो आलु होइन, गुलियो हुन्छ। सेतो आलु नुन थोडा हाल्नुपर्छ, पिरो हालेर यो गुलियो चाहिँ मिठो हुन्छ।
एकले बन्दुक दुईनाले बन्दुक निन्द्रालाई ताकेको, निन्द्रालाई मैले ताकेको होइन मायालाई राखेको। एकले बन्दुक दुईनाले बन्दुक निन्द्रालाई ताकेको, निन्द्रालाई मैले ताकेको होइन मायालाई राखेको। रेशम उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम।
मादल, किबोर्ड, गिटार होइन, सेक्सोफोन छ तर।